नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि हामी तपाईलाई कला क्षेत्रमा के के भइरहेका छन्, फुलपातीमा रिलिजमा आउन लागेका सिनेमाहरूको बुकिङ कस्तो छ, अरू थुप्रै कुराहरू लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, अब फुलपाती आउन धेरै दिन बाँकी छैन, 3 दिन मात्रै बाँकी छ र नेपाली सिनेमा रिलिजको लागि एकदम धेरै प्रतीक्षा पनि हामी गरिरहेका छौँ। कुन सिनेमा कस्तो बनेको होला, साँच्चीकै फुलपातीमा रिलिज हुन लागेका सिनेमाहरूले यसपटक दर्शकलाई हलमा कति तान्लान् भन्ने प्रतीक्षा हामीलाई छ। र मैले फुलपातीमा रिलिजमा आउन लागेका दुई सिनेमा चलचित्र बलिदान र माइतीघरका डिस्ट्रिब्युटरलाई सोधेँ कि तपाईँहरूको ओपनिङको अपेक्षा कति छ भनेर सोधेको छु। तपाईँलाई जानकारी गराउँछु, माइतीघर सिनेमाका वितरक करण श्रेष्ठ क्रेजी, जो काठमाडौँका लागि वितरक हुन्, उनको बुझाइमा नेपालभर 160 देखि 165 बीचमा माइतीघरले सोच पाउनेछ, लगभग 150 सोच पाइसकेको छ। र यति सोचको हाराहारीमा जाँदाखेरि सिनेमाको ओपनिङ 1 करोडको हाराहारीमा हुन्छ भनेर करणले प्रिडिक्सन गरेका छन् दर्शकवृन्द। किनभने आजसम्म बुकिङ ठिकठाक छ, त्यस्तो एकदम उत्साहजनक होइन, तर यो बुकिङको रफ्तार अब बढ्छ, किनकि दर्शकहरू घर जानु पर्यो, घरमा हुनुहुन्छ, कतिपय बाटामा हुनुहुन्छ, किनमेल चलिरहेको छ। यस्तो अवस्थामा नेपाली सिनेमाको बुकिङ एकदमै आक्रामक हुन्छ भनेर अपेक्षा गर्नु हुँदैन, डोर सेल बढी जान्छ। त्यस कारणले गर्दा 1 करोडको हाराहारीमा माइतीघरले जुन सोच पाएको छ त्यो सोच अनुसार ओपनिङ गर्यो भने त्यसलाई आक्रामक मान्नुपर्छ, उत्साहजनक मान्नुपर्छ भनेर करण श्रेष्ठ क्रेजीले प्रिडिक्सन गरेका छौँ। हेरौँ उनको प्रिडिक्सन कतिको मिल्छ दर्शकगण। यता चलचित्र बलिदानका डिस्ट्रिब्युटर गोविन्द साईलाई पनि मैले सोधेँ कि तपाईँहरूको सिनेमाले कति ओपनिङ गर्ला त भनेर सोधेको थिएँ। गोविन्द साई भन्छन्, अहिलेसम्म हाम्रो सिनेमाले जुन सोच पाएको छ त्यो हेर्दाखेरि हाम्रो फिल्मले 270 एराउन्डको सोच पाउने सम्भावना बढी छ र अहिलेसम्म 250 लगभगको सो पाइसकेको अवस्था छ सिङ्गल र मल्टिप्लेक्स गरेर। अझै थुप्रै हलमा सोच खुल्न बाँकी छ, हलमा अझै सो थपिन बाँकी छ। त्यस कारणले गर्दा यो सोचको आँकडा अझै फेरबदल हुन्छ। यसरी हेर्दा सिनेमाले 1.5 करोडको ओपनिङ त नर्मल्ली गर्छ नै र 1.5 र 2 को बिचमा ओपनिङ गर्न सक्छ भनेर गोविन्द साईले प्रिडिक्सन गरेका छन्। र उनलाई मैले सोधेँ बुकिङ चाहिँ कस्तो हो त, यो बुकिङलाई कस्तो मान्ने भनेको, उनले भने अहिलेसम्म बुकिङ ठिकठाक हो तर बुकिङ बढ्छ, किनकि फिल्म रिलिज हुन अझै 2-3 दिन बाँकी छ। त्यस कारणले गर्दा अन्तिम प्रहरमा सिनेमाको बुकिङ एकदम धेरै हुने भएकोले गर्दा र नेपाली सिनेमा अझै बढी डोर सेलमा जाने भएकोले गर्दा फुलपातीको दिनमा राताम्य हुनेवाला छ र सायद बलिदानले यसभन्दा अगाडिको थुप्रै ओपनिङको रेकर्ड पनि तोड्न सक्छ भनेर मलाई गोविन्द साईले भनेका छन् दर्शकवृन्द। अब हरिबहादुरको जुत्ताको बारेमा पनि प्रिडिक्सन गर्ने हो भने हरिबहादुरको जुत्ताले पनि एराउन्ड 140 150 सो पाउन देखिन्छ। त्यस्तो अवस्थामा मैले हिजो नै भने 3वटा नेपाली फिल्मले 500 भन्दा बढी सो पाउनेछन् र हामी यहाँ कसले जित्यो कसले हार्यो को फर्स्ट को सेकेन्ड भन्नेवाला छैनौँ। मुख्य कुरा भनेको 3वटै नेपाली फिल्म चल्नुपर्छ र यी 3वटै नेपाली सिनेमाले 3 करोडको ओपनिङ गरे भने त्यसलाई भयङ्कर मान्नुपर्छ। डिस्ट्रिब्युटरहरू पनि 2.5 देखि 3 को बिचमा ओपनिङ गर्छ फिल्मले भन्ने कुरामा चाहिँ धेरै देखिएका छन् दर्शकवृन्द। त्यस कारणले गर्दा अब हेरौँ हाम्रो यो प्रेडिक्सन कति मेल खान्छ। तपाईँको आफ्नो बुझाइमा के लाग्छ, बलिदानको ओपनिङ कति होला, माइतीघरको ओपनिङ कति होला, हरिबहादुरको जुत्ताको ओपनिङ कति होला, तपाईँ आफ्नो भनाइ राख्न सक्नुहुन्छ। तर डिस्ट्रिब्युटरहरूले भने आफ्नो तरिकाले प्रेडिक्सन गरेका छन् दर्शकवृन्द। दर्शकवृन्द, यो सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट।
फेरिए पनि जन्मघर र थर, चेलीलाई प्यारो आफ्नै माइती घर। चलचित्र माइती घर फुलपातीको दिनदेखि देशभर प्रदर्शन हुँदैछ।
दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ चलचित्र मोहर जुन साउनको 23 गतेबाट रिलिजमा आयो र बक्स अफिसमा यो सुपरहिट भएको छ र सुपरहिट भएको यो सिनेमा तपाईँलाई जानकारी गराउँ, यो सिनेमाको अब भोलि 51 दिनको सेलिब्रेसन हुँदैछ भनेको यो सिनेमाले 51 दिन मनाउने भएको छ। अब यो सिनेमाले 51 दिन कहाँ कहाँ मनाउँछ म तपाईँलाई जानकारी गराउँछु। यो सिनेमाले 51 दिन मनाउँदैछ भोलि Ashtanarayan pictures, Kirtipur cineplex, QFX city square mall, BSR movies, Dwarika cinemas, Pathibhara cine plaza, Mango Janjyoti cinemas, INI cinemas, KSR movies, VFX cinemas, mid town cinemas, elite cinemas र ओएसिस हलमा यो सिनेमाले 51 दिन मनाउँदैछ। भनेपछि 12वटा हलमा यो सिनेमाले 51 दिन मनाउँदैछ दर्शकवृन्द। र भोलि म्याङ्गो जनज्योति पर्सामा पल शाह र थानेश्वर गौतम सिनेमाको यो जुन सेलिब्रेसन छ त्यहाँ पुग्दैछन् दर्शकवृन्द।
र अब सिनेमाको निर्माण टिमले यो विषम परिस्थितिमा त्यति ठुलो कार्यक्रम गरेर 51 दिनको सेलिब्रेसन गर्ने मुड बनाएको छैन। सिनेमाको सेलिब्रेसन मेरो बुझाइमा दसैँपछि पक्कै पनि कार्यक्रम आयोजना हुन्छ होला। तर मोहर भन्ने सिनेमा अझै पनि यो वर्ष चलेका सिनेमामा सर्वाधिक कमाई गर्ने सिनेमाको दोस्रो नम्बरमै छ दर्शकवृन्द। र पल शाहले आज पनि उत्साह व्यक्त गरिरहेका छन् र सामाजिक सञ्जालमा उनले केही हलमा भइरहेको सोजमा दर्शकहरूको उपस्थितिको फोटो पनि पोस्ट गरेका छन् र आजका दिनसम्म पनि जतिवटा हलमा फिल्म चलिरहेको छ त्यहाँ दर्शकहरूको उपस्थितिलाई सुखद मान्नुपर्छ। र 51 दिन मनाउने यो वर्षको यो दोस्रो फिल्म बन्दैछ। उनको सुटरले 51 दिन मनाएको थियो, अब यो सिनेमाले 51 दिन मनाउँदैछ 12वटा हलमा। ओम प्रतिको लेखन निर्देशनमा फिल्म मेकर्स प्रालीको ब्यानरमा चुम्बन जङ साईले निर्माण गरेको सिनेमा, जहाँ पल शाह, नीति शाह, बेनिसा हमाल, अर्जुन जङ साई, लक्ष्मी गिरी, मिथिला शर्मा, सारा शर्मा, रविन्द्र झा लगायत कलाकारको अभिनय छ। र मोहरको टिमलाई धेरै धेरै शुभकामना छ। भोलि यो सिनेमाले 12वटा हलमा 51 दिन मनाउँदैछ दर्शकवृन्द। र तपाईँलाई मोहरको सुनको मोहर उपहार दिने घोषणा पनि गरिसकेको छ। हेरौँ त्यो कार्यक्रम गरेर पक्कै पनि घोषणा गरेको जुन उपहार छ त्यो दिन्छ होला। तर मोहरको टिमलाई धेरै धेरै बधाई छ। 51 दिन 12वटा हलमा मनाउँदैछ। यो नेपाली सिनेमाको लागि दुर्लभ रेकर्डहरू बन्ने गरेका छन्। मोहरले फेरि त्यो सफलता पाएको छ। दर्शकवृन्द, चलचित्र हरिबहादुरको जुत्ता जुन असोजको 13 गते फुलपातीबाट रिलिजमा आउँदैछ, बुकिङ खोलिसकेको छ। आफूले गएर टिकट काट्नु होला तपाईँ यो सिनेमालाई प्रतीक्षा गरिरहनु भएको छ भने। अब म तपाईँलाई जानकारी गराउँछु, यो सिनेमालाई लिएर यो फिल्मकी नायिका प्रियङ्का कार्की निकै नै आशावादी छिन्। दर्शकवृन्द, आशावादी कुन अर्थमा छिन् भन्नुहुन्छ भने हरिबहादुर भन्ने क्यारेक्टरलाई आफूहरूले पहिल्यैबाट सानैबाट पर्दामा हेरेको त्यो कनेक्सन भएकोले गर्दा र थुप्रै चिजहरू फिल्ममा रहेकोले गर्दा पनि दर्शकले मन पराउने विश्वास उनको छ। के कुराले प्रियङ्कालाई बढी हरिबहादुरको जुत्ताप्रति आशावादी बनाएको होला, एकछिन उनको कुरा यहाँ सुन्नुहोस्।
हरिबहादुर जुन पात्र छ त्यो त अब हाम्रो जेनेरेसन, मिलेनियल जेनेरेसनले त डेफिनेटली कति हेरेर रिपिट रिपिटमा हेरेर अहिले त युट्युबमा पनि हेरेर डायलग डायलग कण्ठ हुने स्थिति पुगिसकेको छ होइन। सो त्यो पर्दा, त्यो पात्रसँग चाहिँ म ठुलो पर्दामा त्यो पनि यति धेरै सिन सेयरिङ मेरो उहाँसँगै छ कि उहाँसँग गर्न पाउँछु भन्दाखेरि त एउटा एक्टरको लागि त त्यो त ज्याकपट जस्तो हो नि त। किन आफूलाई एकदमै मन परेको कलाकार, आफूलाई एकदमै मन परेको पात्र जुन हरिबहादुर मलाई एकदमै मनपर्छ उहाँको त्यो क्यारेक्टर होइन। सो उहाँको वर्ल्डमा चाहिँ म घुस्दैछु एउटा अर्को पात्र लिएर र अब सबैले मलाई चाहिँ उहाँसँग एउटा ठुलो पर्दामा हेर्न पाउनुहुन्छ भन्ने प्रकारको स्वार्थ I think हरेक कलाकारलाई हुन्छ, त्यो मलाई पनि थियो। र जब त्यो पनि यति राम्रो रोल होइन, यस्तो मजाको डिफ्रेन्ट रोल गर्न पाउँदाखेरि चाहिँ त्यो नाइ भन्ने या त्यसमा फर्दर डिस्कसन गर्ने कुनै माहौलै थिएन जस्तो लाग्यो। विषयवस्तु आफैमा यति राम्रो छ, हरिदाले यति राम्रोसँग लेख्नु भएको छ, पात्र राम्रो छ, दिपेन दाईसँग पनि मैले धेरैपटक काम गरिसकेँ, स्वस्तिमासँग टिम कतैबाट पनि यो नगरौँ भन्ने उनै थिएन। र प्लस अब सरोजोली दाई हुनुहुन्छ, उहाँ त मेरो आफ्नै दाई सरको हुनुहुन्छ होइन। सो उहाँसँग काम गर्दाखेरि पनि प्रायः जस्तो आँखा चिम्लेरै उहाँले गर्ने प्रोजेक्ट भनेको प्रब्लली उहाँले मेरो लागि राम्रै सोचेर मलाई माया नै गरेर मतिर ल्याउनुहुन्छ एनी प्रोजेक्ट जुन उहाँले ल्याउनुहुन्छ। सो त्यसले गर्दाखेरि पनि त्यो धेरै सोच्नुपर्ने या म घर गएर सोध्छु भन्ने खालको कुनै माहौलै थिएन।
पक्कै पनि हरिबहादुरको जुत्ता जसलाई हरिवंश आचार्यले लेखेका हुन् र उनको त्यो क्यारेक्टरले पनि दर्शकहरूलाई पक्कै पनि आकर्षित गर्नेछ। हरिवंश आचार्यका आफ्नै फ्यानहरू छन्, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, प्रकाश सपुतका पनि आफ्नै फ्यान छन्। कथावस्तुमा पनि यो बलियो देखेको छ, त्यस कारणले गर्दा सिनेमा चल्ने आशा गर्न सकिन्छ। हेरौँ हरिबहादुरको जुत्ताले कति ओपनिङ गर्छ र लाइफ टाइम कलेक्सन कति गर्छ। दसैँको मौकामा 7-8 दिन बिदा छ, त्यो मौकामा सिनेमाको व्यापार कस्तो हुन्छ हामी प्रतीक्षा गर्छौँ। तर सिनेमाकी नायिका प्रियङ्का कार्की भने निकै नै आशावादी देखिएकी छन्। दर्शक, नायक समीर भट्टलाई विवादमा परिने डर लागेको हो त? पछिल्लो समयमा समीर भट्ट मिडियामा कहीँ पनि नदेखिएपछि थुप्रै मिडियाले त्यो आकलन गरिरहेका छन् कि यो बेलामा बोल्यो कि पोल्यो भन्ने अवस्था छ। प्रश्नहरू विभिन्न खालको आउँछ, त्यो बेलामा काहीँ गएर बोली चिप्लिहाल्यो भने त खत्तम भइगयो, यो खालको हाइप, यो खालको क्रेज बनाइरहेको समयमा समीर भट्टलाई विशेष गरी त्यो खालको एउटा डर हो भन्ने खालका प्रश्नहरू उठेका छन्। अब आधिकारिक रूपमा समीर भट्टलाई बोली चिप्लेला भन्ने डर वा एउटा मिडियामा अन्तर्वार्ता दियो भने अरूमा पनि दिनुपर्ने, बरु कहीँ पनि नदिएपछि आनन्दै हुन्छ भन्ने खालका प्रश्नहरू पनि छन्। अब समीर भट्टले यो बारेमा केही बोलेका छैनन्, तर समीर भट्ट हल भिजिटमा भने आउनेछन् र यति बेला उनको स्टारडमको एउटा परीक्षा पनि छ है दर्शकवृन्द। किन छ भने समीर भट्टको चलचित्र बाह्र गाउँ उनको डेब्यू फिल्म थियो, चर्चा एकदम बढी भयो, विराज भट्ट पनि सँगै थिए, समीर आएका छन्, विराजका छोरा कस्तो फिल्म होला त भनेर दर्शकहरू हेर्न गए। सिनेमाले जस्तो रिभ्यू पाए जे पाए पनि दर्शकहरूले मजाले फिल्म हेर्नुभयो, 20 करोड एराउन्डको व्यापार गरेको थियो। समीर भट्टको क्रेज चुलियो। तर यो सिनेमामा समीरले आफूलाई प्रुफ गर्नुपर्नेछ बलिदानमा। यसपटक उनलाई बाह्र गाउँको जस्तो छुट हुनेवाला छैन, प्रुफ गर्नुपर्नेछ वा समीर भट्ट क्रेज पनि छ, एक्सन पनि बवाल छ, डान्स पनि छ, एक्टिङ पनि गर्छन् र उनी एक प्रकारले सबै चिजमा फिट हिरो हुन् है भनेर समीर भट्टले बलिदानमा आफूले प्रुभ गर्नुपर्नेछ। सन्तोष सेनको ब्यानर आफैमा चर्चामा छ, त्यो सँगसँगै समीर भट्टको क्रेजको पनि परीक्षा 12 गाउँमा होइन यसमा परीक्षा छ म भन्छु। त्यस कारणले गर्दा बलिदान भन्ने सिनेमा समीरको लागि चाहिँ विशेष छ। अब समीर मिडियामा आउँदाखेरि विवादमा पर्ने डरले आएनन् कि, एउटा मदिँदा अरू रिसाउने भन्ने तरिकाले नआएका हुन् कि, वा उनले होइन अहिले काहीँ पनि नबोलाउँ, रिजर्भ बस्नुपर्छ, दर्शकले मलाई हलमै हेर्नुपर्छ भनेर आएनन् कि, त्यो उनको कुरा भयो। अब हिजो एउटा प्रेसमिट हुने कुरा थियो, सन्तोष सेन इन्डियाबाट नेपाल नआएकोले गर्दाखेरि त्यो प्रेसमिट पनि भएन। कतिपयले समीर भट्ट विवादमा परिने डरले गर्दाखेरि प्रेसमिट क्यान्सल भयो भने भने। तर जे होस्, मुख्य कुरा फिल्म चाहिँ राम्रो हुनु पर्यो, समीरको काम चाहिँ राम्रो हुनु पर्यो र समीर भट्टको लागि बलिदान एउटा चुनौतीमा छ। बलिदान समीर भट्टको लागि अग्नि परीक्षा हो। म फेरि पनि भन्छु, उनलाई 12 गाउँमा जे जे कुराको छुट थियो त्यो छुट बलिदानमा हुनेवाला छैन। हेरौँ समीरले यसबाट कस्तो काम गरेका छन्, फिल्म हेरेपछि हामी तपाईँलाई बताउनेछौँ। तर हामी समीर भट्टबाट पनि र फिल्मबाट पनि निकै आशावादी छौँ। दर्शकवृन्द, मक्सिरको 12 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो हर्ष र यो सिनेमाको नयाँ एउटा गीत रिलिज भएको छ। तपाईँलाई जानकारी गराउँ, यो गीत एकदम विवाहको माहौलको लागि तयार पारिएको गीत छ, एकदम रमाइलो छ र यसलाई वर्षकै एउटा म्यारिज सङ भनिएको छ कि है। तपाईँ जानकारी गराउँ, यो सिनेमालाई एकता पौडेलले निर्देशन गरेकी हुन्। यो उनको डेब्यू फिल्म हो दर्शकवृन्द र सार्वजनिक गीतमा एलिस कार्कीको सङ्गीत छ, त्यसपछि प्रताप दास र सदिच्छा कटेलको यसमा स्वर सुन्न सकिन्छ, पवित्रा घिमिरेको शब्द छ र यो गीतमा आलोक शुक्लाको छायाङ्कन छ र सिनेमाको मुख्य कलाकारहरू हेर्नुहोस् त, वर्षा राउत, खगेन्द्र लामिछाने, सन्तोष पन्त, विशाल पहाडी, शर्मिला मल्ल, अंशु महर्जन, सुनिल छेत्री, माओसे गुरुङ, लुनिवा तुलाधर सबैजना यो गीतमा फिचर गरिएको छ। र यो गीत हेर्नुभयो भने खगेन्द्र र वर्षाको बिहेदेखि उनीहरू बच्चा पाउने अवस्थामा पुगिसकेको त्यो सेलिब्रेसनसम्म यो गीतलाई खिचिएको छ दर्शकवृन्द। अब यो गीत हेर्दाखेरि दर्शकहरूले यसपटक बिहेमा मजाले नाच्छन्, दसैँमा पनि यो गीतमा नाच्छन् भनेरै यो गीतलाई यति चाँडो रिलिज गरिएको हुनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। तपाईँलाई जानकारी गराउँछु म दर्शकवृन्द, यो गीतको शब्दहरू, कोरियोग्राफी मजाको छ, एकदम नाचो नाचो लाग्ने गीत छ। तपाईँले पनि एकचोटि गएर हेर्नुभयो भने तपाईँलाई यो फिल्म मन पर्न सक्छ। प्रसन्न पौडेल र विकास पौडेलको निर्माणमा तयार भएको सिनेमामा हिक्मत चोखाल यसका कार्यकारी निर्माता हुन् दर्शकवृन्द। र यो सिनेमा तपाईँलाई जानकारी गरौँ, अष्टलक्ष्मी प्रोडक्सन र ई प्राइम म्युजिकको ब्यानरमा यो फिल्म निर्माण भएको हो। दिवंगत निर्देशक शिव रेमीकी भान्जी हुन् एकता पौडेल र उनको यो डेब्यू निर्देशनबाट धेरै आशा गर्ने ठाउँ छ। अब उनले सिनेमा कस्तो बनाएकी छन् हेर्न बाँकी छ, तर यो गीतमा उनी आफू पनि नाचेकी छन् र नाचौँ नाचौँ लाग्ने एउटा गीत बनाएकी छन्। हर्षको फिल्म आउँदैछ मक्सिरको 12 गतेबाट। दर्शकवृन्द, महानायक राजेश हमालको जीवन, सिनेमा र जीवनका विविध आयाम समेटिएको पुस्तक युगदेखि युगसम्म असोजको 25 गतेबाट बजारमा आउने भएको छ। दशैंको कोसेली स्वरूप भदौमा पुस्तक सार्वजनिक गर्ने तयारी गरिए पनि पछिल्लो समय देशको विभिन्न परिस्थितिले गर्दाखेरि सार्वजनिक कार्यक्रम छ त्यो चाहिँ अब असोजको 25 गते पुर्याइएको छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमाको अनावरण भने भइसकेको छ राजेश हमालको जन्मदिनमा र पुस्तक आउँदैछ असोजको 25 गतेबाट राजेश हमालको जीवनी समेटेको युगदेखि युगसम्म। तपाईँ जानकारी गरौँ, बहुप्रतीक्षित एवं महत्त्वाकांक्षी साहित्यिक घटनामध्ये एक हमालको पुस्तक युगदेखि युगसम्म सार्वजनिक मिति घोषणा गर्न पाउँदा आफूहरू निकै नै खुसी भएको फाइन प्रिन्टका निरज भारीले बताएका छन् दर्शकवृन्द। र यो पुस्तकलाई पत्रकार यज्ञेशले लेखेका हुन्। आशा गर्छु राजेश हमालको सम्पूर्ण कथा यो पुस्तकमा आउनेछ। असोज 25 गतेबाट तपाईँले राजेश हमालको जीवनी समेटेको पुस्तक पढ्न पाउनुहुनेछ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। नारायणगढ मुगलिङ सडक खण्ड खुलिसकेको छ, सहज रूपमा यात्रा गर्नुहोला। यात्रा गर्दा सजगता अपनाउनुहोला, आफ्नो परिवारसँग खुसियालीको साथमा दसैँ मनाउनुहोला। यही भन्दै आजको चियो चर्चाबाट तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हामी पनि तपाईँलाई हरेक दिन चियो चर्चा लिएर आउने बाचा गरिरहेका छौँ। नमस्कार, शुभरात्रि।